नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् विश्व वातावरण सुविधाबाट संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि संगठन मार्फत प्राप्त हुने 87 लाख अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने सरकारको निर्णय, राज्यकोषबाट लगानी भएका पदाधिकारी तथा कर्मचारीको पारिश्रमिक र सेवा सुविधामा एकरूपता कायम गर्न गठित सुझाव कार्यदलको कार्यविधि 45 दिन थप गरियो। संयुक्त राष्ट्रसङ्घीय पुँजी विकास कोषबाट प्राप्त हुने 41,90,000 अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गरिने। आउँदो मङ्सिरमा विशेष महाधिवेशन गर्ने नेकपा माओवादी केन्द्रको निर्णय। शुक्रबार सम्पन्न माओवादीको केन्द्रीय कमिटी बैठकबाट केन्द्रीय कमिटी भङ्ग गरेर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको संयोजकत्वमा महाधिवेशन आयोजक कमिटी गठन। पार्टीका सबै नेताको सम्पत्ति छानबिन गर्न आयोग बनाउने अध्यक्ष प्रचण्डको उद्घोष। तोकिएको समयमा नै निर्वाचन गराउने पक्षमा पनि पार्टी दृढ रहेको भनाई। विगतमा राजनीतिक दबावमा बन्द गरिएका अनुसन्धानका सबै फाइलहरू खोल्ने गृहमन्त्री ओमप्रकाश अर्यालको स्पष्टोक्ति। सुशासन दिन नसकेका कारण यसअघिको सरकारको म्यान्डेट बीचमा नै भङ्ग भएको तर्क। 6 महिनाभित्र निर्वाचन गराउन सुशासन कायम गर्नु नै वर्तमान सरकारको पहिलो शर्त भएको जिकिर। नवरात्रको पाँचौं दिन तिथिको घटबटले शुक्रबार पनि कुष्माण्ड देवीको पूजा आराधना गरियो। नवरात्रका अवसरमा देवीको पूजा आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास। देशभरका शक्तिपीठमा भक्तजनको घुइँचो। दशैंको मुखमा सिन्धुपाल्चोकको तातोपानी नाकाबाट चिनिया पक्षले नेपाली कन्टेनर नछाड्दा व्यापारीहरू मर्कामा। नेपाल ल्याउन लागेको सामानहरू चीनतर्फ नै अड्किँदा करोडौंको नोक्सानी हुने अवस्था आएको गुनासो। चिनिया पक्षसँग छलफल गर्न सरकारलाई आग्रह। मुलुकलाई दीर्घकालीन समाधानको बाटोमा लैजान सबै राजनीतिक दल, नागरिक समाज र नयाँ पुस्ताका बीचमा सहकार्य अपरिहार्य भएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। मुलुकको अस्थिरताले आन्तरिक मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा पनि चुनौती सृजना गर्ने खतरा भएको उल्लेख। जेनजी आन्दोलनका नाममा ओडा कार्यालयदेखि सिंहदरबारसम्म एकै दिन खरानी बनाउनु रहस्यमय भएको भन्दै आशंका व्यक्त। अन्तर्राष्ट्रिय समाचारमा इजरायललाई प्यालेस्टाइनीको बसोबास रहेको वेस्ट बैंक कब्जा गर्न नदिने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। गाजामा युद्ध अन्त्य गर्ने प्रयासस्वरूप सम्झौताको नजिक पुगेको र शान्ति कायम हुने अपेक्षा गरेको भनाई। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई दिएको समर्थनबाट अमेरिका केही पछि हटेसँगै इजरायलमाथि युद्ध र कब्जा अन्त्य गर्न विश्व समुदायबाट नै थप दबाव बढ्दै। र खेल समाचारमा अखिल नेपाल फुटबल सङ्घ एन्फाद्वारा भारत विरुद्धको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण महिला फुटबलका लागि प्रारम्भिक टोलीको घोषणा। साफ अन्डर-20 महिला च्याम्पियनसिपका लागि पूर्णिमा राई सहित 35 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाइयो। नेपाली टोलीले कार्तिक 9 गते सिक्किममा भारतीय टोलीसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
राजनीतिक दबावमा बन्द गरिएका अनुसन्धानका सबै फाइल खोल्ने अन्तरिम सरकारको तयारी। अपराध अनुसन्धानमा अब ब्रेक थ्रु हुने गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। सुशासन र शान्ति सुरक्षामा विशेष ध्यान दिएको उल्लेख। सिन्धुपाल्चोकको तातोपानी नाकाबाट चिनिया पक्षले कन्टेनर कम छाड्दा नेपाली व्यापारीहरू समस्यामा। दशैं लक्षित सामान बोकेको कन्टेनर चीनले छाड्न नचाहेका कारणबारे जानकारी नपाएको जिकिर। चिनिया पक्षसँग समन्वय भइरहेको तातोपानी भन्सार कार्यालयको जवाब। राष्ट्रिय सहकारी नियमन प्राधिकरणद्वारा सहकारी संस्थाको दर्ता अभिलेखीकरण मापदण्ड 2082 जारी। विद्युतीय प्रणाली मार्फत नै सहकारी सञ्चालन इजाजत पत्र जारी गरियो। इजरायललाई वेस्ट बैंक कब्जा गर्न नदिने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा स्पष्ट। गाजामा युद्ध अन्त्य गर्ने प्रयास स्वरूप सम्झौताको नजिक पुगेको दावी। र भारत विरुद्धको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण महिला फुटबलका लागि प्रारम्भिक टोलीको घोषणा। नेपाली टोलीले कार्तिक 9 गते सिक्किममा भारतीय टोलीसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने।
सरोकार प्राईम न्युज अब विस्तारमा। नवरात्रको पाँचौं दिन तिथिको घटबटले शुक्रबार पनि कुष्माण्ड देवीको पूजा आराधना गरिएको छ। शुक्रबार असोज शुक्ल चतुर्थी तिथि परेकाले दुर्गा पूजाको विधि अनुसार कुष्माण्ड देवीकै पूजा आराधना गरिएको हो। नवदुर्गा मध्येकी पाँचौं देवी स्कन्द माताको पूजा आराधना भने आश्विन शुक्ल पञ्चमी अर्थात् शनिबार गरिँदैछ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्ने गर्दछन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजया दशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। यसरी 15 दिनसम्म नेपालीले बडा दशैं पर्व मनाउँछन्। 9वटा दुर्गाका रूपलाई नवदुर्गा पनि भनिन्छ। नवरात्रमा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको भीड लागेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले राजनीतिक दबावमा बन्द गरिएका अनुसन्धानका सबै फाइल खोल्ने बताउनु भएको छ। शुक्रबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको निरीक्षणपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै गृहमन्त्री अर्यालले यसअघि राजनीतिक दबावकै कारण अनुसन्धानमा भएका अवरोधहरूलाई हटाउँदै सबै फाइल खोल्ने बताउनु भएको हो। उहाँले अपराध अनुसन्धानमा अब ब्रेक थ्रु हुने पनि जिकिर गर्नुभयो। सुशासनका दिन नसकेकै कारण यसअघिको सरकार र जनप्रतिनिधिहरूको म्यान्डेटका बीचमा नै भङ्ग भएकाले अब सुशासन वर्तमान सरकारको पहिलो शर्त भएको उहाँले बताउनुभयो। शान्ति सुरक्षा नभए 6 महिनाभित्र निर्वाचन गर्न नसकिने भएकाले सुशासन कायम गर्ने पर्ने उहाँको भनाइ छ।
खास त यो अफिसियल्ली अब म यहाँ आउनै पर्ने थियो सिआइबीमा। यसमा यहाँ अहिले यहाँको के छ, यहाँ अनुसन्धान भइरहेको विषयवस्तु के छ हैन, त्यसलाई अलि स्पिड अप गर्नुपर्ने विषयवस्तु के छ, समग्र यो संस्थाको चाहिँ अब कार्यक्षेत्र के हो हैन, यो बेसिक कुराहरू थाहा भइसकेपछि अब सुशासनको मामिलामा केही फड्को मार्नुपर्छ। सुशासन दिन नसकेका हुनाले योभन्दा अगाडिको सरकार र जनप्रतिनिधिहरूको म्यान्डेट चाहिँ बिचैमा भङ्ग भयो। त्यसकारणले सुशासन चाहिँ पहिलो शर्त हो। यो सुशासनलाई हामीले कसरी चाहिँ प्रवर्धन गर्ने, थप यसमा अझै हाम्रो प्राथमिकताहरू के हुनुपर्छ तत्काल, र खास गरेर अब केही राजनीतिक कनेक्सनको आधारमा सुशासनमा जसरी अवरोध आयो विगतमा, कतिपय अपराध अनुसन्धानमा, आर्थिक अपराध अनुसन्धानमा, वित्तीय अपराध अनुसन्धान लगायत भ्रष्टाचारका विषयवस्तुहरूमा जुन खालको अवरोध आइरहेको थियो त्यो अवरोध चाहिँ अब हामीले फुकाउनुपर्छ भन्ने सम्बन्धमा मेरो आफ्नो त्यो अपेक्षा थियो। त्यो अपेक्षा मैले बमोजिमको यहाँ चाहिँ मैले निर्देशनहरू दिएको छु। बाँकी त अब यो कानुन बमोजिम हुने कुरा हो। अनुसन्धान गर्ने निकायले आफ्नो व्यावसायिकता प्रदर्शन गरेर कामलाई अगाडि बढाउनु पर्ने हुन्छ प्रचलित कानुन बमोजिम, र रोकिन नपर्ने विषयहरू जसरी यदि रोकिएका छन् भनेदेखि र कुनै नयाँ सुरुवात हुनुपर्ने विषयवस्तुहरू छन् भनेदेखि त्यसलाई चाहिँ तुरन्त अगाडि बढाउनुपर्छ भन्ने मेरो निर्देशन पनि भएको छ। धेरै विषयवस्तुहरू छन्। मैले एउटा विषय मात्रै, एउटा मन्त्रीको हिसाबले मैले एउटा विषयवस्तु मात्रैमा निर्देशन दिने अपेक्षा राख्ने गरेर हुँदैन। यहाँ धेरै विषय छन्। सुशासनको लागि एउटा विषयमा मात्रै ध्यान दिएर हुँदैन, समग्र विषयमा ध्यान दिनुपर्छ। र बिचमा अब त हामीले सहकार्य गर्नलाई पहिला कुरा वस्तुस्थिति बुझ्नु पर्यो नि त। सर आउनु भएको छ, सरले खटाइदिनु भएको छ, मतलब हामी चाहिँ यसमा हामी बसेर बुझेरै निर्णय गरेका छौँ यसमा है। भनिसकेपछि अब यसपछि चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुराको पर्याप्त अपडेट्स लिएको छ आज है। त्यति नै हो,
भनेको योभन्दा अगाडिका विभिन्न प्रकरणका फाइलहरू जो रोकिएर बसे ती सबै खोलिन्छ।
सबै ब्रेक थ्रु हुन्छ। हिजो अस्ति पनि कतिपय कुराहरू विभिन्न ठाउँबाट सूचना चुहेको छ होइन, ब्रेक थ्रु हुन्छ। अब तपाईँले जे देख्नु भएको थियो विगतमा पोलिटिकल कनेक्सनको आधारमा जे कुराहरू रोकिया थियो, जे कुरा बिथोलिया थियो, अब त्यस्तो हुँदैन। किन भन्दा हाम्रो म्यान्डेट नै, यो सरकारको म्यान्डेट नै सुशासन हो। सुशासन नभएसम्म शान्ति सुरक्षा हुँदैन। शान्ति सुरक्षा भएन भने 6 महिनाभित्र इलेक्सन गर्न पनि सकिँदैन नि। त्यसकारणले सुशासन त हामीले दिनै पर्छ है, हाम्रो म्यान्डेटै हो है। धन्यवाद।
हस्, धन्यवाद।
गृहमन्त्री अर्यालले आफ्नो व्यावसायिकता प्रदर्शन गरेर प्रभावकारी रूपमा अनुसन्धानको कामलाई अघि बढाउन निर्देशन दिएको पनि जानकारी दिनुभयो।
सरकारले विश्व वातावरण सुविधाबाट संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि संगठन मार्फत प्राप्त हुने अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। शुक्रबार सिंहदरबारमा मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता जगदीश खरेलले सुदूरपश्चिम नेपालमा वन तथा पर्वतीय पारिस्थितिक प्रणाली पुनर्स्थापना परियोजना कार्यान्वयनका लागि प्राप्त हुने 22,42,000 अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको जानकारी दिनुभयो।
बैठकले मध्य नेपालमा धानमा आधारित खेती तथा खाद्य प्रणालीको जलवायु उत्थानशील रूपान्तरण परियोजनाका लागि विश्व वातावरण सुविधाबाट संयुक्त राष्ट्र संघीय खाद्य तथा कृषि संगठन मार्फत प्राप्त हुने 87 लाख अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ भने स्थानीय जलवायु अनुकूलशील जीवनयापन सुविधा कार्यक्रम कार्यान्वयनका लागि संयुक्त राष्ट्र संघीय पुँजी विकास कोषबाट प्राप्त हुने 41,90,000 अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको प्रवक्ता खरेलले बताउनुभयो। त्यसैगरी अमेरिकामा आयोजना हुने विश्व बैंक समूह र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वार्षिक बैठकमा भाग लिन अर्थमन्त्री र अर्थ मन्त्रालयका सचिवको भ्रमण स्वीकृत गरेको उहाँले जानकारी दिनुभयो।
विश्वव्यापी आवधिक पुनरावलोकन चौथो चक्रको राष्ट्रिय प्रतिवेदन स्वीकृत गर्ने र उक्त प्रतिवेदन परराष्ट्र मन्त्रालय मार्फत संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदमा पेश गर्ने निर्णय भएको छ। 3. संयुक्त राज्य अमेरिकामा आयोजना हुने विश्व ब्याङ्क समूह र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वार्षिक बैठकमा भाग लिन अर्थमन्त्री र अर्थ मन्त्रालयका सचिवको भ्रमण स्वीकृत गर्ने निर्णय भएको छ। 4. सुदूरपश्चिम नेपालमा वन तथा पर्वतीय पारिस्थितिक प्रणाली पुनर्स्थापना परियोजनाको कार्यान्वयनको लागि विश्व वातावरण सुविधाबाट संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि सङ्गठन मार्फत प्राप्त हुने 22,42,483 अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको छ। मध्य नेपालमा 5 नम्बर निर्णय, मध्य नेपालमा धानमा आधारित खेती तथा खाद्य प्रणालीको जलवायु उत्थानशील रूपान्तरण परियोजनाको लागि विश्व वातावरण सुविधाबाट संयुक्त राष्ट्र सङ्घीय खाद्य तथा कृषि सङ्गठन मार्फत प्राप्त हुने 87,00,870 अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको छ। 6. स्थानीय जलवायु अनुकूलनशील जीवनयापन सुविधा कार्यक्रम कार्यान्वयनको लागि संयुक्त राष्ट्रसङ्घीय पुँजी विकास कोषबाट प्राप्त हुने 41,90,000 अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको छ। राज्य कोषबाट लगानी भएका प्रतिष्ठान, बोर्ड, समिति तथा सार्वजनिक संस्थान लगायत निकायका पदाधिकारी तथा कर्मचारीको पारिश्रमिक तथा सेवा सुविधामा एकरूपता कायम गर्ने सम्बन्धी पूर्व सचिव श्री रामुप्रसाद डोटेलको संयोजकत्वमा गठित सुझाव कार्यदलको कार्य अवधि 45 दिन थप गर्ने निर्णय भएको छ। अर्को व्यवस्था नभएसम्मको लागि नेपाल बीमा प्राधिकरणको रिक्त सञ्चालक समितिको अध्यक्ष भई कामकाज गर्ने गरी आन्तरिक राजस्व विभागका उपमहानिर्देशक श्री जनकराज शर्मालाई जिम्मेवारी तोक्ने निर्णय भएको छ। 6 महानगरपालिका र 11 उपमहानगरपालिका क्षेत्रमा एक पटकमा 3 करोड भन्दा बढीको घर जग्गा कारोबार गर्दा इजाजत पत्र लिने व्यवस्था सम्बन्धी सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय भएको छ।
मन्त्री परिषदले राज्यकोषबाट लगानी भएका विभिन्न निकायका पदाधिकारी तथा कर्मचारीको पारिश्रमिक तथा सेवा सुविधामा एकरूपता कायम गर्न गठित सुझाव कार्यदलको कार्यावधि 45 दिन थप गर्ने निर्णय पनि गरेको छ। राष्ट्रिय सहकारी नियमन प्राधिकरणले सहकारी संस्थाको दर्ता अभिलेखीकरण मापदण्ड 2082 जारी गरेको छ। प्राधिकरणले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै बचत तथा ऋणको मुख्य कारोबारी गर्ने सहकारी संस्थाको दर्ता अभिलेखीकरण मापदण्ड शुक्रबार नै जारी गरिएको जनाएको हो। सहकारी दर्ताका लागि छुट्टै दर्ता अभिलेखीकरण सफ्टवेयर निर्माण भई लन्च गर्ने तयारी भइरहेको र 2082 असोज महिनाभित्रै दर्ता प्रक्रिया थालनी गरिने प्राधिकरणका अध्यक्ष डाक्टर खगराज शर्माले जानकारी दिनुभयो। अभिलेखीकरण भएपछि विद्युतीय प्रणाली मार्फत नै सञ्चालन इजाजत पत्र जारी गरिने उहाँले बताउनुभयो। प्राधिकरणबाट इजाजत प्राप्त भएपछि सहकारी संस्थाले प्रत्येक वर्षको श्रावण मसान्तभित्र नवीकरण गर्नुपर्ने व्यवस्था गरिएको शर्माले जानकारी दिनुभयो।
राष्ट्रिय सहकारी नियमन प्राधिकरणले ऐनको व्यवस्था अनुसार सहकारीहरूलाई दर्ता अभिलेखीकरण गर्नुपर्नेछ। खास गरी बचत तथा ऋणको कारोबार गरिरहेका सहकारी संस्थाहरू राष्ट्रिय सहकारी नियमन प्राधिकरणमा अभिलेखीकरण हुन जरुरी छ। किन भन्दा अहिलेसम्म सहकारीहरू दर्ता भए अनि बचत तथा ऋणको कारोबार निरन्तर गरिरहे, तर कुनै पनि नियामक निकायमा उनीहरू चाहिँ त्यस ढङ्गले अभिलेखीकृत हुने, दर्ता हुने अवस्था रहेन। हुन त अहिले हाम्रो ऐनको व्यवस्था, ऐनको अथवा संविधानकै व्यवस्था अनुसार सहकारीहरूको क्षेत्राधिकार 3 तहभित्र भनेर भनिएको छ। यस अर्थमा पनि सहकारीहरू सङ्घ, प्रदेश र पालिकामा आबद्ध छन् अथवा तीन तहको क्षेत्राधिकारभित्र छन्। यस अर्थमा अहिले त्यो तीन तहको क्षेत्राधिकारभित्र रहेका सहकारीहरू सबै सहकारीहरूलाई खास गरी बचत तथा ऋणको कारोबार गर्ने सहकारीको हकमा चाहिँ नियमन प्राधिकरणमा उनीहरू आबद्ध हुनुपर्ने भन्ने ऐनको व्यवस्था अनुसार हामीले त्यो कसरी त्यहाँनिर प्रविष्ट गर्ने त भन्ने सन्दर्भमा दर्ता अभिलेखीकरण मापदण्ड आज सार्वजनिक गर्दैछौँ। अभिलेखीकरण र यो दोहोरो दर्ताको विषयमा जुन कुरा उठाउनु भएको थियो, वास्तवमा हामीले के कुरा सामान्य रूपमा के बुझ्नुपर्छ भने एउटा कुनै पनि कम्पनीमा एउटा संस्था दर्ता हुन्छ र त्यो दर्ता भइसकेपछि फेरि नेपाल राष्ट्र ब्याङ्कसँगबाट ब्याङ्किङ कारोबार गर्नका लागि इजाजत लिन्छ। त्यो इजाजत लिइसकेपछि बल्ल त्यसले ब्याङ्किङ वित्तीय कारोबार गर्छ। एउटा सहकारी जसले उद्योग चलाउने हो भने त्यो उद्योग चलाउन पहिला सहकारीमा दर्ता हुन्छ र फेरि उद्योगसँग सम्बन्धित निकायहरूमा उसले दर्ता इजाजत लिएर बल्ल त्यो उद्योग के उत्पादन गर्ने हो भनेर लाग्छ। त्यस्तै हिसाबले बचत तथा ऋणको कारोबार गर्ने सहकारीहरू पनि यो बचत तथा ऋणको कारोबार गर्छु भन्ने कुराको अहिलेसम्म इजाजत लिने कुरा त्यही आफ्नो विनियममा उल्लेख गर्ने बाहेक अर्को केही नभएको हुनाले सहकारी नेपाल सरकारले राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गरेर सबै बचत तथा ऋणको कारोबार गर्ने सहकारी यसमा इजाजत लिनुपर्छ भन्ने आधारमा नै यो इजाजत लिने हो र यसको इजाजत पत्र लिइसकेपछि बल्ल ऊ बचत तथा ऋणको कारोबार गर्नका लागि योग्य हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यस अर्थमा चाहिँ दोहोरो यो दर्ता ऊ दर्ता भएको त्यहाँ छँदैछ, तर यसले उसले सञ्चालन इजाजत पत्र हो भन्ने रूपमा हामीले बुझ्नुपर्छ भन्ने मैले यहाँलाई भन्न चाहन्छु। अर्को अनसाइड र अफसाइडको जुन कहिले कहाँबाट कसरी सुरु हुन्छ भन्ने अर्को जिज्ञासा हो। वास्तवमा हामीले चाहिँ अनसाइड जानका लागि अहिले जति पनि सहकारीहरू छन्, अहिले हामी सुरु पनि गरिसकेका छौँ, अनसाइड सुरु पनि भएको छ हामीसँग भएको जनशक्तिका आधारमा। अब अनसाइड जाने भन्ने बित्तिकै डेडिकेटेड टिम बनाएर 3 जना 5 जनाको टिम चाहिँ फिल्डमा पठाउनु पर्ने हुन्छ। त्यो सबै गर्नका लागि हामीलाई एउटा विभिन्न खालको जनशक्ति चाहिन्छ र त्यो जनशक्तिको हिसाबले हामीसँग अहिले यो चालु आर्थिक वर्षमा स्वीकृत भएको जनशक्तिको हिसाबले नेपाल राष्ट्र ब्याङ्कबाट 29 जना र नेपाल सरकारको अन्य निकायबाट चाहिँ 14 जना गरेर चाहिँ 43 जनाको जनशक्ति चाहिँ हाम्रो स्वीकृत भएको।
त्यस्तै प्राधिकरणले सहकारी संस्थाहरूको नियामकीय परीक्षण गर्नका लागि नेपाल चार्टर्ड एकाउन्टेन्ट्स संस्थासँग समझदारी गरेको छ। सहकारी संस्थाहरूको नियमन तथा सुपरिवेक्षणलाई प्रभावकारी बनाउन नेपाल चार्टर्ड एकाउन्टसँग संस्थासँग सहकार्य गरिएको अध्यक्ष शर्माले बताउनुभयो। बागमती प्रदेशका संस्कृति तथा पर्यटन मन्त्री सुरेश श्रेष्ठले पर्यटन व्यवसायीहरूको समस्या समाधानका लागि प्रदेश सरकार तयार रहेको बताउनु भएको छ। चितवनको पर्यटकीय क्षेत्र सौराहामा विश्व पर्यटन दिवस 2025 को अवसरमा आयोजित चितवनमा पर्यटनको विकास सम्भावना र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले उक्त कुरा बताउनु भएको हो। उहाँले पर्यटन व्यवसायीहरूको समस्या छलफल गरेर समाधान गर्ने प्रतिबद्धता जनाउनुभयो। जेन्जीको आन्दोलनले गर्दा चितवन आउने पर्यटकहरूले रद्द गरेको भन्ने कुरा सुनेको भन्दै उहाँले एकतर्फको समस्याले पर्यटन क्षेत्रमा असर पर्ने गरेको उहाँले बताउनुभयो। उहाँले सबै पर्यटन व्यवसायीहरू प्रदेश सरकारमा दर्ता हुन अनुरोध गर्दै प्रदेश सरकारले पर्यटन विकासलाई प्राथमिकता दिने गरेको बताउनुभयो।
साथीहरूलाई पनि के विनम्रतापूर्वक आग्रह गर्दछु भने आउनुहोस्, राज्यको संयन्त्रले दिएको अधिकारलाई प्रयोग गरेर तपाईँ प्रदेशमा दर्ता हुन आउनुहोस्। तपाईँहरूलाई के के सेवा सुविधा दिन सक्छौँ, सरकार पूर्ण रूपमा तयार गरेर तपाईँहरूलाई चाहिँ सहयोग र तपाईँसँग सहकार्य गरेर अगाडि बढ्न बागमती प्रदेश सरकार पूर्ण रूपमा तयार छ। तपाईँहरूलाई भएका अप्ठ्यारा खालि राज्यको काम चाहिँ त्यो ट्याक्स मात्र उठाउने र समस्या चाहिँ के समाधान नगरिदिने हो जस्तो मलाई लाग्दैन। ट्याक्स पनि लिने तर समस्या भएका समस्याहरू समाधान पनि गरिदिने, तपाईँहरूलाई काम गरेर सहजीकरण पनि गरिदिनुपर्छ सरकारले भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि जुन जुन सेक्टरमा होटेल व्यवसायमा काम गर्नुभएका, राफ्टिङ क्षेत्रमा कुन कुन क्षेत्रमा तपाईँहरू चाहिँ काम गर्नुभएको छ, समूहगत रूपमा आउनुहोस्, बसेर मन्त्रालयमा बसेर त्यहाँका सरकारवाला पक्षहरूसँग बसेर छलफल गरेर तपाईँहरूको समस्या समाधान गरेर तपाईँहरूलाई परेका अप्ठ्याराहरू फुकाउन मन्त्रालय, संस्कृति पर्यटन मन्त्रालय पूर्ण रूपमा तयार छ। तपाईँहरूको काम र तपाईँहरूलाई गर्ने सहयोगमा संस्कृति पर्यटन मन्त्रालय भाग्दैन भन्ने कुरा म यहाँबाट विश्वस्त दिलाउन चाहन्छु।
उक्त अवसरमा पर्यटन विज्ञ विश्व सुवेदीले चितवनमा पर्यटनको प्रचुर सम्भावनाहरू रहेकाले ती क्षेत्रको प्रचार र प्रसार विकासका लागि प्रदेश सरकार लाग्नुपर्ने बताउनुभयो।
राप्तीको ऐतिहासिक परेवाकोटदेखि लिएर कान्द्राङगढीसम्म, नौकोपारीको शिखर डाँडासम्म यी त्यहाँका एट्र्याक्सनहरू हो। यो सबै हामीले चितवन टुर गाइड बुकमा यसको एक्सप्लेनेसन सहित हामी उद्योग वाणिज्य सङ्घले निकालेको पुस्तकमा भएको कुरा म निवेदन गर्दछु। र खैरानीको विशेष गरी तिनवटा क्षेत्रलाई खैरानीले आफ्नो गन्तव्यको रूपमा प्रचार प्रसार गरिरहेको छ। कुमरोज, कङ्कालीगढी, जहाँ एउटा टावरदेखि लिएर पिकनिक स्पट पनि राम्रोसँग प्रचार भइरहेको थियो भने रत्नगरको मेन सौराहा र बागमारा सामुदायिक वन नै एउटा पर्यटनको गन्तव्य हो, हामी सबैलाई थाहा भएको विशेष कुरा हो। र अहिले स्थानीय सरकारले विकास गरेका ती थप पर्यटकीय गन्तव्यहरू हुन्। र माडी एउटा ऐतिहासिक र ऋषिमुनिहरूदेखि नै आदिमकालदेखि नै जप तप गर्ने स्थलको रूपमा हामीले विभिन्न पुराणहरूमा, धार्मिक ग्रन्थहरूमा उल्लेख छ। त्यहाँका पाँच पाण्डवदेखि समेश्वरगढी, वैकुण्ठ धामदेखि वाल्मीकि आश्रम लगायत त्रिवेणी धामसम्म धेरै धार्मिक स्थलहरू छन्, जुन हाम्रा टुर प्याकेज सौरादेखि नै हामीले नयाँ प्याकेजमा हामी त्यसलाई समेट्न सक्छौँ। यो चितवनको एउटा राम्रो पोटेन्सियल हो भने भरतपुर महानगरपालिका क्षेत्रफलले पनि धेरै छ र गन्तव्यहरू पनि धेरै छन्।
क्षेत्रीय होटल संघ नेपाल सौराहा र पर्यटन कार्यालय सौराहाको आयोजनामा भएको कार्यक्रममा पर्यटन व्यवसायीहरू, मध्यवर्ती क्षेत्र विकास समिति, नेपाली सेना निकुञ्जका वार्डेन लगायतको सहभागिता रहेको थियो। उक्त अवसरमा क्षेत्रीय होटल संघ नेपाल सौराहाका अध्यक्ष ओम पाण्डेले पर्यटन व्यवसायीहरूको विभिन्न समस्या रहेको र समाधानका लागि प्रदेश सरकारलाई आग्रह गर्नुभयो। सिन्धुपाल्चोकको तातोपानी नाकाबाट चिनिया पक्षले नेपाली कन्टेनर नछाड्दा समस्या परेको व्यापारीहरूले गुनासो गरेका छन्। लामो समयदेखि अवरुद्ध अरनिको राजमार्ग खुलेको अवस्थामा पनि चिनिया पक्षले नेपाली कन्टेनर नछाड्दा आफूहरू समस्यामा परेको उनीहरूले गुनासो गरेका हुन्। चाडपर्वलाई लक्षित गरी नेपाल ल्याउन लागेको सामानहरू चीनतर्फ नै अड्किँदा करोडौंको नोक्सान हुने अवस्था आएको उनीहरूको भनाइ छ। ट्रान्ससिल्क टर्मिनलमा निर्देशक अनिरुद्ध थापाले चाइनातर्फबाट नेपाल आउने गाडीहरू सहज रूपमा आउन नसकेको बताउनुभयो। उहाँले चाडपर्वलाई लक्षित गरी व्यवसायीहरूले मगाएका सामानहरू अड्किँदा धेरै नोक्सानी हुने अवस्था देखिएको जिकिर गर्नुभयो। औसतमा हरेक दिन 30 वटा कन्टेनर नेपाल आउने गरेकोमा अहिले निकै कम गाडी मात्र चिनिया पक्षले छाडेको उहाँको भनाइ छ।
बाट चाइनाको पाटोबाट नेपालतिर पठाउनु पर्ने गाडीहरू सहज रूपमा आउन सकिरहेको छैन। अब हुनसक्छ सायद उनीहरूले हाम्रो नेपालको चाडपर्व आइरहेको छ, चाडपर्वलाई केन्द्रित गरेर धेरै सामानहरू मगाइरहेका छन्, अहिले नै चाहिन्छ भन्ने नबुझेर हो कि, अथवा उनीहरूको व्यवस्थापनमा काहीँ केही ल्याक छ कि, अथवा भन्सारको चाइनिज पाटोमा कहाँ के कमी कमजोरी छ कि, के भएर हो सामान सो जुन रूपमा आउनुपर्ने त्यो आउन सकिरहेको छैन। हिजो आज पनि दिनको 5-6 कन्टेनर 7-8 कन्टेनर मात्रै आइरहेछ। नर्मल्ली यतिखेर त एभरेजमा तपाईँको 30 कन्टेनर त हरेक दिन आउनुपर्ने, किनभने नेपालतर्फ त सबै यी चाडपर्वलाई केन्द्रमा राखेर ल्याएका सामानहरू थुप्रै छन्, अब त्यो आउन सकिरहेको छैन।
त्यस्तै हिमालय सीमापार वाणिज्य संघ सदस्य बलराम ढकालले नेपाली भूभागमा रहेका गाडीहरू आए पनि सीमापारी रहेका गाडीहरूलाई चिनिया पक्षले नेपाल नपठाएको बताउनुभयो। यस विषयमा सरकारले चिनिया पक्षसँग छलफल गर्नुपर्ने उहाँले बताउनुभयो।
अब त्यत्रो लगभग 2-2.5 महिनापछि चाहिँ बाटो खुलेको होइन। तपाईँको अलिअलि त्यो वारी जति नेपाली भूभागपट्टि भएको गाडीहरू चाहिँ आयो, बाँकी पारिपट्टि भएको सामानहरू बोकेको गाडीहरू चाहिँ चाइनिजले अहिलेसम्म पठाएको छैन। अब के गर्न खोजेको हो भन्ने कुरो हामीले पनि त्यति बुझेका छैनौँ। अब यहाँ सम्भवतः भन्सारको तर्फबाट पनि पहल भइरहेछ अरे भन्ने सुने हो होइन, किन पठाएन भन्ने चाहिँ त्यति थाहा भएन। उसको आफ्नै नियमहरू हुन्छ होइन, त्यो कारणले पनि हो कि किन पठाएन। यत्रो दुःख गरेर बाटो खोले व्यापारीहरू व्यवसायीहरू मिलेर त्यत्रो ठुलो त्यत्रो हुन्छ नि आफ्नो सबै जिउ धन नभनिकन चाहिँ लागे सबैजना। त्यतिखेर गाडी सरर आउनुपर्ने हो, आइरहेको छैन।
तातोपानी भन्सार सिन्धुपाल्चोकका सूचना अधिकारी रमेश शाहले तुलनात्मक रूपमा चीनबाट निकै कम गाडी आएकाले चिनिया पक्षसँग समन्वय भइरहेको जानकारी दिनुभयो। चीनतर्फ पर्याप्त जनशक्ति नभएकाले कम गाडी पठाएको जवाफ आएको भन्दै उहाँले छिटै सहज रूपमा गाडीहरू नेपाल आउने विश्वास व्यक्त गर्नुभयो।
नेपालमा पनि थियो, त्यो पनि आयो होइन, र उनीहरूले पनि केही फलफुलहरू लगायतको पठाएकै हो। अहिले पनि हामी कोर्डिनेसनमै छौँ र हाम्रो एकदमै राम्रो कोर्डिनेसन छ। आजै पनि हामीले उहाँहरूसँग कुरा गरेका छौँ र हामीले त्योभन्दा माथि न्यालममा पनि कुरा गरिसकेका छौँ र उहाँहरूको पनि एउटा जुन म्यान पावर छ नि, त्यो म्यान पावरको दृष्टिकोणले पनि सायद हामीले सोचे जस्तो मात्रा उहाँहरूले पठाउन सक्नु भएको छैन। तर आशा छ उहाँहरूले चाहिँ अलि थपेर नै मेहनत गरेर नै बढी पठाउनुहुन्छ जस्तो लागेको छ हामीलाई।
सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाका विभिन्न स्थानमा गएको पहिरोले अवरुद्ध अरनिको राजमार्ग केही दिन अघि मात्रै खुलेको थियो। लामो समयपछि सडक खुल्दा पनि कन्टेनरहरू सहज रूपमा नेपाल भित्रिन नसकेपछि व्यवसायीहरू चिन्तित भएका छन्। नेकपा माओवादी केन्द्र महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफू अब पार्टीको अध्यक्षको रूपमा नरहेको बताउनु भएको छ।
शुक्रबार पार्टीको केन्द्रीय समिति बैठक समापनपछि संचारकर्मीसँग कुरा गर्दै प्रचण्डले आफू अब पार्टीको अध्यक्ष पदमा नरहेको र महाधिवेशन आयोजक समितिको संयोजक बनेको उहाँले बताउनुभयो। प्रचण्डले केन्द्रीय समितिको बैठक सफलतापूर्वक सम्पन्न गरिएको प्रतिक्रिया दिनुभयो।
अब एउटै कुरा आज हामीले केन्द्रीय समितिको बैठक सफलतापूर्वक सम्पन्न गर्यौं। म अब अध्यक्ष छैन, म संयोजक भएँ।
शुक्रबार बसेको माओवादी केन्द्रीय समिति बैठकले पदाधिकारी र केन्द्रीय समिति भङ्ग गर्दै मंगिरमा विशेष महाधिवेशन गर्ने निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रले 2082 साल मंगिरमा विशेष महाधिवेशन गर्ने निर्णय गरेको छ। शुक्रबार काठमाडौँमा सम्पन्न माओवादी केन्द्रीय समिति बैठकले मौजुदा केन्द्रीय समिति भङ्ग गर्दै मंगिरमा विशेष महाधिवेशन गर्ने निर्णय गरेको हो। महाधिवेशन सम्पन्न गर्नका लागि पुष्पकमल दाहाल प्रचण्डको संयोजकत्वमा महाधिवेशन आयोजक कमिटी गठन गर्ने निर्णय भएको माओवादी प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। अध्यक्ष लगायत सबै पदाधिकारीको व्यवस्था स्थगित गर्ने र महाधिवेशनमा युवाहरूको अधिकतम सहभागिताको वातावरण बनाउने निर्णय बैठकले गरेको छ। पदाधिकारी र केन्द्रीय समिति भङ्ग भइसकेको अवस्थामा पार्टीका नियमित गतिविधिलाई अगाडि बढाउन सचिवालय गठन गरिने उहाँले बताउनुभयो। बैठकले फागुन 21मा घोषित चुनाव समयमै गर्न सरकारलाई सहयोग गर्ने र पार्टी निर्वाचनमा होमिने निर्णय गरेको छ। त्यसैगरी बैठकले राष्ट्रिय स्वाधीनता र लोकतन्त्र गम्भीर संकटमा रहेकाले समाजवादी मोर्चामा रहेका दललाई पार्टी एकता र ध्रुवीकरणको प्रक्रिया अघि बढाइने निर्णय गरेको सापकोटाले बताउनुभयो। बैठकले सम्पत्ति छानबिन आयोग बनाएर सम्पत्तिको छानबिन गर्ने र त्यसको सुरुवात पार्टी पदाधिकारीबाट गर्ने निर्णय समेत गरेको प्रवक्ता सापकोटाले जानकारी दिनुभयो।
जेनजी आन्दोलनलाई विकसित पारी स्थितिमा विशेष महाधिवेशन आयोजना गरिनेछ। केन्द्रीय समिति विघटन गरी आयोजक समिति बनाउने निर्णय भयो। अध्यक्ष लगायत सबै पदाधिकारीको व्यवस्था स्थगित गर्ने। अहिले महाधिवेशनमा जेनजी लगायत युवाहरूको अधिकतम सहभागिताका लागि वातावरण तयार पार्ने। हाम्रो पार्टी दृढतापूर्वक तोकिएको समयमा नै निर्वाचन सम्पन्न गर्ने वातावरण बनाउन र तयारीमा सम्पूर्ण रूपले होमिनुपर्छ भन्ने निर्णय गर्दछ। राष्ट्रिय स्वाधीनता र लोकतन्त्र गम्भीर सङ्कटमा रहेको वर्तमान सन्दर्भमा समाजवादी मोर्चामा रहेका दलहरूलाई पार्टी एकता र ध्रुवीकरणको प्रक्रिया अगाडि बढाइनेछ। विचार मिल्नेसँग अन्य बुँदाहरूमा पनि सहकार्य गरिनेछ। क्षतिग्रस्त सार्वजनिक तथा सरकारी संरचनाको सम्बन्धित निकायहरूसँग समन्वय गरी स्वयंसेवक तथा आवश्यक सहयोगको परिचालन गर्ने। पार्टीका क्षतिग्रस्त संरचनाहरू त्यस्तै गरी अन्य संरचनाहरू सहयोग गर्नका लागि पनि पार्टीको तर्फबाट पहल कदमी लिने। जेनजी आन्दोलनमा भागेका कैदीबन्दी तथा सामाजिक अराजकताका कारणले जनतामा असुरक्षा बढेको छ। स्थानीय पार्टीहरूले जनताको जीवधन रक्षा तथा जनताको सुरक्षाका लागि विभिन्न तहको जनसंयोजक परिचालन गरी जीवन तथा व्यवसायको सुरक्षामा स्वयंसेवकको परिचालनको व्यवस्था गर्ने। सम्पत्ति छानबिन समिति आयोग बनाएर सम्पत्तिको छानबिन गर्ने। पहिला त्यो सम्पत्तिको छानबिन पदाधिकारीबाट सुरु गर्ने। कार्यालय, सचिवालय र परिवारको व्यवस्थापनमा नितान्त नयाँ ढङ्गले सोच्ने। महाधिवेशन मङ्सिरको अन्तिमसम्म गर्ने निर्णय भयो।
क्षतिग्रस्त संरचनाको सम्बन्धित निकायसँग समन्वय गरी स्वयंसेवक तथा आवश्यक सहयोगको परिचालन गर्ने, पार्टीको क्षतिग्रस्त संरचना र अन्य संरचना निर्माण गर्न पार्टीका तर्फबाट पहल गर्ने निर्णय बैठकले गरेको छ। बैठकले प्रचण्डको राजनीतिक एवं संगठनात्मक प्रस्तावलाई पारित गरेको छ। प्रचण्डको प्रस्तावमा असहमति जनाउँदै प्रस्तुत भएका प्रस्तावलाई आत्मसात गर्दै महाधिवेशनसम्म छलफल गर्ने निर्णय माओवादीले गरेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ पुस्ताको मनोभावना बुझ्दै राष्ट्रिय एकताका साथ मुलुकलाई अघि बढाउनु पर्ने बताउनु भएको छ।
शुक्रबार काठमाडौँमा जेनजी आन्दोलनमा भएका घटना पश्चात मुलुकमा उत्पन्न परिस्थितिका बारेमा छलफल कार्यक्रमको आयोजना गर्दै पूर्व राष्ट्रपति भण्डारीले नयाँ पुस्ताको मनोभावना र माग बुझेर त्यसलाई सम्बोधन गर्ने वातावरण बनाउँदै राष्ट्रिय एकताका साथ मुलुकलाई अघि बढाउनु पर्ने बताउनु भएको हो। अहिलेको परिस्थितिमा पार्टीहरूको बीचमा पनि समन्वय र सहकार्य हुन जरुरी रहेको उहाँले बताउनुभयो। भण्डारीले भ्रष्टाचारको नियन्त्रण र सुशासनको माग राखेर युवा पुस्ताले गरेको आन्दोलनमा भएको घटना शंकास्पद रहेको धारणा राख्नुभयो। उहाँले नेपालको अस्थिरताले मित्र राष्ट्रलाई पनि समस्या पार्न सक्ने भएकाले शान्ति र स्थायित्वका लागि विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभयो।
नवपुस्ताहरूले केही माग राखेर भ्रष्टाचारको नियन्त्रण, सुशासन र सामाजिक सञ्जाललाई निरन्तरता दिनुपर्छ, प्रतिबन्धात्मक व्यवस्था गर्नु हुँदैन भनेर माग राखेर आन्दोलन गरे। अब उनीहरूको माग राम्रो छ र आन्दोलन पनि शान्तिपूर्ण भन्ने नै हामीले सुनेको हो, जानकारी पाए अनुसार। तर त्यहाँभित्र पनि ठुलो घटना भयो र धेरै युवाहरूले एकै दिन ठुलो सङ्ख्यामा ज्यान गुमाउनु पर्यो। त्यसले देशै अलि गम्भीर पनि भयो, आक्रामक पनि भयो र भोलिपल्ट चाहिँ अलि विध्वंसकारी ठुलै घटनाहरू घटे। अब शान्तिपूर्ण आन्दोलन गर्नेहरूबाटै त्यो भए कि कसरी भयो? देशको सर्वोच्च संस्थाहरू सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, राष्ट्रपति कार्यालय, प्रधानमन्त्रीको निवास लगायत थुप्रै व्यावसायिक भवनहरू र निजी घरहरू, मानिसका वासस्थानहरू चाहिँ एकदमै एकैचोटि खरानी भएको छ। फेरि त्यो पनि कस्तो भने सरकारी भवन पनि वडा कार्यालयदेखि सिंहदरबारसम्म एकै दिन करिब करिब एउटा समयमा पूर्वदेखि पश्चिमसम्म भएको छ। यो जेएनजीले कसरी गर्न सक्ला? यसरी के आफ्नो माग पुरा होला? यो एउटा रहस्यमय घटना जस्तो भएको छ। त्यसैले हामी नेपाली समाज, नेपाली नागरिकले यसबारेमा गम्भीर रूपमा छलफल गरेर, समीक्षा गरेर कसरी हाम्रो देशमा शान्ति स्थिरता कायम गर्दै विकास, समय अनुकूलको विकास अगाडि बढाउने भन्ने कुरा चाहिँ एकदमै अहिले सङ्गीन घडीमा हामी छौँ। हाम्रो बिचको सामूहिक भावना, सामूहिक सहकार्य, सामूहिकता नभइकन यो कुराहरूलाई हामी कसरी समाधान गर्न सक्छौँ, यो कुरा पनि हामीले सोच्नुपर्ने विषय छ। धेरै ठुलो सङ्कट आइलागेको छ। एक त अस्थिर स्थिति भइरहेछ, अराजक स्थिति भइरहेछ। अब यस्तो अवस्थामा शान्ति स्थिरता हुँदै विकास अथवा राष्ट्रको हामीले चाहिँ पुनर्निर्माण कसरी गर्ने भन्ने अवस्थामा हामी पुगेका छौँ। पार्टीहरूको बिचमा पनि समन्वय र सहकार्य गर्नु आवश्यक छ भन्ने मलाई लागेको छ र पार्टीहरू र विभिन्न सबै आस्थाका धरोहरको बिचमा छलफल र समन्वय भएर नै हामीले यो समस्यालाई समाधान दिन सक्छौँ। र हामी जस्तो खालको बसाइमा छौँ, त्यो हुँदाखेरि हाम्रो बसाइ, हाम्रो यहाँको अस्थिरताले मित्र राष्ट्रहरूलाई पनि पिर पर्न सक्छ, समस्याहरू आउन सक्छ। त्यसले हामीले हाम्रो शान्ति स्थायित्वको लागि विशेष ध्यान दिनुपर्ने हुन्छ र राष्ट्रिय एकता कायम गर्दै हामीले चाहिँ राष्ट्रलाई अहिलेको युग सुहाउँदो निर्माणमा अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। सबैले आफ्नो आफ्नो ठाउँबाट भूमिका खेलौँ। नयाँ पुस्ता कसरी आइरहेछ, नयाँ पुस्ताको मनोभावना के छ, उनीहरूका मागहरू के छन्, त्यसलाई राष्ट्रले कसरी सम्बोधन गर्न सक्छ, त्यस कुरामा हामी जानुपर्छ भन्ने मलाई लाग्छ।
राष्ट्रलाई अहिलेको युग सुहाउँदो निर्माणमा अगाडि बढाउन सबैले आफ्नो ठाउँबाट भूमिका खेल्न उहाँले आह्वान गर्नुभयो।
काठमाडौँ उपत्यका मेयर्स फोरमले जेनजी आन्दोलनको क्रममा आगजनी तथा तोडफोडका घटनाको छानबिन गर्न सरकारको ध्यान आकर्षण गराएको छ। मेयर्स फोरमले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जेनजी आन्दोलनको क्रममा भएको आगजनी तथा तोडफोडका घटनाको छानबिन गर्दै दोषीहरूमाथि कडाभन्दा कडा कारवाहीको माग गरेको छ। जेनजी पुस्ताले देशमा भ्रष्टाचार अन्त्य र सुशासन कायम हुनुपर्ने माग राख्दै भएको आन्दोलनमा घुसपैठ भएको फोरमको निष्कर्ष रहेको काठमाडौँ उपत्यका मेयर्स फोरमका अध्यक्ष एवं ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनले जानकारी दिनुभयो। आन्दोलनको नाममा सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, नगरपालिकाका भवन लगायतका सार्वजनिक सम्पत्तिमा भएको तोडफोड र आगजनी निन्दनीय रहेको उहाँले बताउनुभयो। मेयर्स फोरमले सिंहदरबारको पुनर्निर्माणका लागि 5 करोड रुपियाँ सहयोग गरी र सुरक्षा व्यवस्था सुदृढ गर्न उपत्यका प्रहरी कार्यालयलाई 1 करोड रुपियाँ सहयोग गरिने जानकारी दिनुभयो।
फोरमको बैठकले जेएनजी पुस्ताले देशमा भ्रष्टाचार अन्त्य र सुशासन कायम हुनुपर्ने मागसहित 2082 भदौ 23 गते गरेको प्रदर्शनमा भएको घुसपैठ र सोबाट उत्पन्न परिस्थितिबाट भदौ 24 गते राष्ट्रकै धरोहर सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, नगरपालिकाहरूको भवन, सुरक्षा निकायका प्रहरी कार्यालय लगायतका सार्वजनिक सम्पत्तिमा भएको आगजनी र तोडफोड निन्दनीय छ। जेएनजी पुस्ताको आन्दोलनमा यस्तो अराजक तथा तोडफोडको योजना समेत नभएको हुनुपर्ने ठहर गर्दै जेएनजीको नाममा भएको अराजकता नेपालको अस्मिता, लोकतन्त्र र सार्वभौम सत्तामा नै धक्का पुग्ने गरी आगजनी तथा तोडफोड गर्ने कार्यबाट देश मात्र आक्रान्त नभई अन्तर्राष्ट्रिय जगतमा समेत बदनामी र बेइज्जती भएको छ। यस्ता अराजक कार्य गर्नेहरूको खोजी तथा छानबिन गरी कडाभन्दा कडा कारवाही गर्न वर्तमान सरकारसँग काठमाडौँ उपत्यका मेयर्स फोरम जोरदार माग गर्दछ। नेपालको संविधान, लोकतन्त्रको संरक्षण गर्दै सुशासनयुक्त कार्यमा वर्तमान सरकारलाई सहयोग गर्न फोरम सदा सर्वदा तयार रहेको समेत प्रश्न पार्दछ। ऐतिहासिक तथा राष्ट्रको धरोहर सिंहदरबार भवनको पुनर्निर्माणका लागि फोरमको तर्फबाट रु 5 करोड सहयोग गर्ने निर्णय भएको छ। काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउन सीसीटीभी प्रणाली व्यवस्थापन लगायतका लागि काठमाडौँ उपत्यका प्रहरी कार्यालयलाई रु 1 करोड र तोडफोड भएका प्रहरी चौकी पुनर्निर्माण गर्न, तोडफोड र आगजनीका कारण क्षतिग्रस्त भएका उपत्यकाका नगरपालिकाहरूलाई समेत सेवा प्रवाहमा सहजीकरणको लागि क्षति विवरणका आधारमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछ।
तोडफोडमा परेका प्रहरी चौकी तथा नगरपालिकाहरूको सेवा प्रवाह सहज बनाउन आवश्यकताका आधारमा थप सहयोग गरिने उहाँले बताउनुभयो। मेयर्स फोरमले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्दै भ्रष्टाचार अन्त्य र सुशासन स्थापनाका लागि युवा पुस्ताले राखेका मागप्रति ऐक्यबद्धता जनाएको छ।
साफ अन्डर-20 महिला च्याम्पियनसिपका लागि नेपाली राष्ट्रिय महिला टोलीलाई बन्द प्रशिक्षणमा बोलाइएको छ। मुख्य प्रशिक्षक नवीन न्यौपानेले शुक्रबार भारतसँग हुने मैत्रीपूर्ण खेलका लागि सर्वाधिक गोलकर्ता पूर्णिमा राई सहित 35 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाउनु भएको हो। नेपालले अक्टोबर 26मा भारतको सिक्किममा एक मैत्रीपूर्ण खेल खेल्दैछ। पूर्णिमा सहित सोही टोलीकी गोलकिपर लीला जोशी, तुलसा बोहरा, सिनु परियार, सुक्रिया मिया र मीना देवा लगायतलाई पनि प्रशिक्षणमा बोलाइएको छ।
अखिल नेपाल फुटबल संघ एन्फाले भारत विरुद्धको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण महिला फुटबलका लागि प्रारम्भिक टोलीको घोषणा गरेको छ। एन्फाले शुक्रबार 35 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरेको हो। नेपाली टोलीले कार्तिक 9 गते सिक्किममा भारतीय टोलीसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्नेछ। नवीन न्यौपानेलाई प्रमुख प्रशिक्षकको जिम्मेवारी दिएको भोलिपल्टै एन्फाले प्रारम्भिक टोलीको घोषणा गरेको हो। घोषित प्रारम्भिक टोलीमा गोलरक्षकको भूमिकामा एन्जिला तुम्बापो सुब्बा, अञ्चना राणामगर, उषा नाथ, सुशीला चौधरी र लीला जोशी रहेका छन्। यसैगरी डिफेन्डरमा निशा थोकर, समीक्षा घिमिरे, मनमाया दमाई, प्रतीक्षा चौधरी, विमला विक, पूजा राणा, अमृता जोशी, सजनी थोकर, हिरा कुमारी भुजेल र नेहा कुमारी चौधरी छन्। यसैगरी मिडफिल्डरमा विमला चौधरी, अनिता बस्नेत, रेणुका नगरकोटे, प्रीति राई, सरु लिम्बू, सविता राणा मगर, सरस्वती हमाल, चन्द्रा भण्डारी, अनिता केसी, हिमा राउत, दिपा साई, तुलसा बोहरा, सोनु परियार र सुक्रिया मिया रहेका छन्। यसैगरी फरवार्डमा रश्मि कुमारी घिसिङ, रेखा पौडेल, मिना देउवा, पूर्णिमा राई, जेनिफर मगर र सावित्रा भण्डारी रहेका छन्।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।